खाली खुट्टामा विद्यालय जाने खबर पाएपछि सहयोगी हातहरू जुटेका छन्। लामो समयदेखि जाडो होस् या गर्मी महिनामा पनि विद्यार्थीहरूले खाली खुट्टा विद्यालयमा आउने र जाने गरेपछि सहयोगी हातहरू जुटेका हुन्। खाली खुट्टामा उनीहरू गिट्टीमा हिँड्दै विद्यालय आउने र जाने गरेको देखेपछि उनीहरूको पीडामाथि मलम लगाउन नेपालगञ्जका व्यवसायीहरू एकजुट भएका छन्। व्यवसायीहरू एकजुट भएपछि उनीहरूले सहयोगी हातहरू खोजेर सामाजिक कार्यमा पनि अग्रसरता हुन जरुरी रहेको भन्दै ठाउँ ठाउँबाट उनीहरूको लागि चाहिने सामग्री सङ्कलन गरेर उनीहरूको पीडामा मलहम थपेको एक जुत्ता चप्पल व्यवसायीको भनाइरहेको छ। व्यवसायीहरूले ती विद्यार्थीहरूको पीडा बुझेपछि सहयोगी हातहरू जुटेर सहयोग प्रदान भएको जनाएको छ। डुडुवा गाउँपालिकाको वडा नम्बर 1 को होलिया स्थित आधारभूत विद्यालयका बाल विकासका विपन्न परिवारका विद्यार्थीले जुत्ता चप्पल सहयोग पाएका छन्। नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी सङ्घ र जितपुर बाराको रारा चप्पल उद्योगले विद्यार्थीलाई 392 जोड जुत्ता चप्पल सहयोग गरेका छन्। 26 कार्तिकका अन्नपूर्ण पोस्ट दैनिकमा पत्रकार शङ्कर प्रसाद खनालले स्कुल जानु छ खाली खुट्टा शीर्षकको समाचार लेख्नुभएको थियो। विद्यालयको 5वटा बाल विकास कक्षाका 3 देखि 5 वर्ष मुनिका 127 विद्यार्थी मध्ये अधिकांश खाली खुट्टा पढ्न जाने गरेको समाचारमा उल्लेख रहेको थियो। बाँकेको सूचना र मानवाधिकार अनुसन्धान केन्द्रको पहलमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 निवासी समाजसेवी प्रणिल सिंह हमालको आग्रहमा नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी सङ्घले 132 जोर कपडाको कालो जुत्ता र मोजाका साथै 120 जोर चप्पल सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण गोपाल यादवको भनाइरहेको छ।
हामी नेपाल बाँके जिल्लाको विकट क्षेत्र मानिने बगौडा क्षेत्र, त्यसको पनि एउटा चाहिँ यो सन्तलिया बेतानी या डुडुवा गाउँपालिकाको वार्ड नम्बर 1 पर्छ र त्यहाँ चाहिँ यो एउटा विद्यालय छ, जनता आधारभूत माध्यमिक विद्यालय। त्यो विद्यालयको बालबालिकाहरूकोमा जुत्ता चप्पल र गरिबीका कारण उहाँहरूले विद्यालयमा बच्चाहरू पढ्न आउने विद्यार्थीहरूको अवस्था दयनीय अवस्थामा रहेको हामीले दृश्य तपाईँहरूको माझमा राख्दैछौँ। त्योभन्दा पहिला विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ रामगोपाल यादवजी, कृष्ण गोपाल यादवजी। के छ यो, यस्तो किन हुन्छ र?
हाम्रै यो समुदायमा एउटा शिक्षाको अभाव छ, एकदम विकट दुर्गम एकदम डुबान एरिया एउटा डुडुवा गाउँपालिकाको वार्ड नम्बर 1 होलिया, यो सम्पूर्णै पुरै एक नम्बर डुबान एरिया हो। यो एकदम क्षतिग्रस्तै रहन्छ। अब
यो बच्चाहरूको अवस्था किन यस्तो हुन्छ? तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हो, अनि बच्चाहरू ड्रेसमा पनि आउँदैनन्, चप्पल लगाउँदैनन्, चिसोको बेला हुन्छ, गरिबी अवस्था छ। एक दिनले कुनै संस्थाले तपाईँलाई सामान वितरण गरेर त पुग्दैन त, यसको उत्थान कसरी हुन्छ त?
पुग्दैन सर। हुन्छ, हामी पनि प्रयास गरिरहेछौँ अभिभावकसँग भेटेर, तपाईँ एउटा बच्चा हो, आफै जन्म दिने हो, कसैको आशमा नबस्नु, तापनि उसको गरिबीको कारण भ्याउन सक्दैन।
अनि व्यवस्थापन समितिले के गरिरहेछ त?
हामी जे छन्
त्यसमा व्यवस्थापन समितिको पनि पार्ट हुन्छ त।
पाठ त हुन्छ सर।
जस्तो जो गरिब दयनीय बच्चाहरू छ त्यसको छुट्याएर चाहिँ एउटा बजेट निर्धारण गरेर पनि गर्न सकिन्छ त त्यस्तो कामहरू।
हाम्रो यो जस्तै हाम्रो पालिकाले त्यो छात्रवृत्तिको स्वरूप 400 रुपियाँ मात्रै दिन्छ, त्यो छात्रालाई र दलित छात्रलाई मात्रै। यो साल 170 जनालाई 2 जना अपाङ्ग गरेर 172 जनालाई मात्रै छात्रवृत्ति उपलब्ध गरायो। अब त्यति बच्चाले त सबैलाई त भ्याउँदैन। अब हामी भन्छौँ कि त्यो बच्चा जुन पाएछ त्यो ड्रेस सिलाउनुहोस्, अनि नभए त आफ्नो घरबाट जे कपडा लगाउँछ त्योको सट्टामा त्यो एउटा ड्रेसै किन्नुहोस्। हामी पनि अभिभावकले पनि भन्दै आएको हो, तर आफूले त्यति शिक्षालाई महत्त्व नदिएर बुझ्दैन। ठिकै छ, जे हाम्रो घरमा छ त्यही हामी उपभोग गर्छौँ, त्यसरी हामी बच्चालाई पठाउँछौँ। अब गर्ने के? अब अभिभावकलाई अब एकदम समस्या छ, गरिबी एरिया हो।
कतिवटा विद्यालयमा कतिवटा बालबालिकाहरू छन् तपाईँहरूको विद्यालयमा?
हाम्रो विद्यालयमा 1 कक्षादेखि 8सम्म 335 जना छन् छात्र छात्रा, र 5वटा बाल विकासमा 127 जना सानो बालबालिका 5 वर्ष मुनिको छन्। अब त्यो कुनैले अब जसको घरमा हुन्छ त्यो चप्पल लगाएर पठाउँछ, छैन त्यो अब सिधै खुट्टा नाङ्गै खुट्टा पठाइदिन्छन्।
अनि तपाईँ अध्यक्ष भएपछि केही प्रभावकारी काम त्यस्तो गर्नुभयो कि गर्नु भएन?
अब त हामी अब के गर्ने, अब संस्थालाई अथवा कोही सहयोगीदातालाई पनि यस्तै भन्दै आएको हो, कोहीले सहयोग दिन्छ भने दिइहाल्छन्, दिएन भने त उसलाई त अब एउटा चेतनाको रूपमा हामी भन्छौँ। तर स्कुलमा त्यति आर्थिक अवस्था पनि उस्तै छन्। अब जुन नेपाल सरकारले पठाउने हो त्यति मात्रै छ स्रोत, केही स्थानीय स्रोत स्कुलमा उपलब्ध छैन।
स्थानीय सरकारहरू पनि आइसकेको छ, स्थानीयबाट के सेवाहरू
स्थानीय सरकार आएछ भन्दा पनि भनेछौँ हामी कि यो कमसेकम बच्चालाई यो शिक्षाको रूपमा एउटा छात्रवृत्ति सबैलाई गरेर एउटा ड्रेसै उपलब्ध गराइदिनुहोस्। त्यो अब भन्ने मात्रै हो, अब सुनेन भने के गर्ने त सर?
गाउँपालिकाले सुनेन तपाईँहरूको कुरा।
सुनेन, अब के गर्ने? हामी जति आफ्नो विवेकले भ्याउँछौँ त्यति त व्यवस्था गरेछौँ सर। अब कसै दातालाई पनि भन्यौँ, पहिला एउटा प्लान थियो, प्लान र बाँके न्युज क्लबले एकचोटि त्यो बाढ पीडितलाई छात्र छात्रालाई सबै झोला कापी ड्रेस छात्रवृत्तिको रूपमा सबैले वितरण गर्यो।
कहिलेसम्म कसैले गरेर हुन्छ?
त्यो त त्यो सधैँ हुँदैन सर, कसैको आशमा बसेर पनि त्यति प्रभावकारी हुँदैन।
यो तपाईँहरूको गाउँघरको कुरा हो। तपाईँ पनि एउटा अभिभावक, तपाईँ पनि कोही बच्चाको अभिभावक भएरै त्यसमा आउनु भएको, त त्यो अभिभावक अरू अभिभावकलाई तपाईँले प्रेरणा दिन सक्नुहुन्छ त?
अभिभावकमा पनि अभिभावक हुँ हजुर, अब प्रेरणा त दिइरहेको छु सर। अब जान्ने त्यति जान्छन्, अब सबैले त्यति त बुझ्दैन। अब सबैलाई एकदम चेतना भए हाम्रै बच्चा हो, हामी जन्माएको हो, आफूभन्दा त्यसलाई माया गर्छौँ, तर अब जे जति सोच्छन् त्यसरी पठाइदिन्छन्।
अनि यसको समस्या समाधान कसरी हुन्छ त?
अब समस्या समाधान त यस्तै हुन्छ, जबसम्म उनले जनचेतना आएन भने त कसैले दिएर त हुँदैन। तर एउटा आश पनि हुन्छ। अब जस्तै हाम्रो अब गरिबीको कारण भनौँ अथवा यो क्षेत्रै यस्तै हो, हाम्रो एकदम मधेसी बेल्ट समुदाय हो, त्यो पनि शिक्षाको त्यति महत्त्व दिए छैन। तर अब बिस्तारै अलिकति उन्नति गर्छन् जस्तो लाग्छ। अब बुझिरहेछन्, अब अलिकति त्यो पढाइतिर देखेको छ, चासो राखेछन्। अब त्यति सम्भव
अनि गाउँपालिकाहरूलाई कति पटक तपाईँले आग्रह गर्नुभयो कि सेवा सुविधा,
गाउँपालिकालाई हामी कति नै अब के भनिदिने, पटक पटक पनि भनिरहेछौँ। हाम्रो यहाँ सबभन्दा एउटा शिक्षकको पनि अभाव छ। यहाँ अब निमाविसम्म चलिरहेछ, आधारभूत भयो, तर दरबन्दी मात्रै 4वटा शिक्षक छन्। भले एउटा जिस्काको अनुदान थियो, एउटा गाउँपालिकाले मात्रै दिएछन्। मैले भने अरूको सट्टामा शिक्षालाई हेरिदिनुहोस्, हुन्छ, हामी शिक्षालाई जोड दिन्छौँ, तर अब त्यसले सुन्दै सुनेन त गर्ने के सर? हामी त भनिरहेको छौँ समस्या समाधान अब यो स्थानीयले नगर्यो भने कसले गर्ने हो?
यसको समस्या
अब एउटा
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारलाई हामी त्यो यो निभावीको एउटा आधारभूतको दरबन्दी कायम गरिदिने र अब यो छात्रवृत्ति अब यो गरिबलाई पनि उपलब्ध गराइदिने, यो गरिब बच्चालाई सबैलाई उपलब्ध गराइदिने। किन एउटा अब जस्तै छात्रवृत्तिको रूपमा उसलाई झोला कापी ड्रेस दिदियो भने यति धेरै भयो,
के उपलब्ध गराइदिनु? यतिले पुग्छ।
पुग्छ उनलाई। अब कमसेकम जुत्ता लगाइदिन्छ, ड्रेसमा आउँछ, झोला कापी हुन्छ, अलिकति उनलाई त उत्साह बढ्छ, पढ्न पनि इच्छुक हुन्छ। हामी अब पाएका छौँ, हामी लगाएर स्कुल जाउँ भनेर एउटा जनचेतना जागिन्छ, बच्चाको पनि उत्साह बढ्छ, अभिभावकमा पनि अलि जनचेतना आउँछन्।
चिसोको बेला हुन्छ, बच्चाहरू बस्ने ठाउँ कोठाहरू पनि त्यो व्यवस्थित छैन।
चिसोको बेला छ, समस्या छ, कोठा पनि त्यति छैन। हामी पनि पटक पटक भनिरहेछौँ, यो बेन्चभन्दा एउटा पिफम र कार्पेटमा बसाल्दै सानो बच्चालाई त्यसमा चोट लाग्छ, यो अलि राम्रो हुन्छ कार्पेटमा, त्यो पनि अब हुन्छ भन्छन्। अब गर्ने के, यसपालि पनि बाल विकासलाई जसरी पनि बाल विकासलाई उपलब्ध गराइदिनु, यो साल गर्छौँ, त्यो यो साल पनि गरेन। अब त्यो चिसो ठाउँमा बच्चा बस्छन्, अब बच्चालाई त एकदम झन् चिसो लाग्छ सानो बच्चालाई।
यो समस्या समाधान गर्नका लागि स्थानीय निकायले पनि पहल गरिदिनुपर्छ।
स्थानीयलाई पहल गर्छौँ हामी। सबै विद्यालय व्यवस्थापन समिति शिक्षक स्टाफ पनि 2-3 पटक गइसकेछौँ, यहाँ पनि बोलाएकै हो। हामी गर्छौँ, शिक्षालाई बढी सुधारमा ल्याउँछौँ। तर अब यस्तै हुन्छ नेपालमा, कानुन अर्कै छ, हिँड्ने अर्कै हुन्छ।
यो क्षेत्र निकै नै शिक्षाको अभावै अभाव भएको क्षेत्र रहेको उहाँले भन्नुभयो। जनचेतनाको कमीले नै यस क्षेत्रका स्थानीयवासीहरू पछाडि परेको उहाँले बताउनुभयो। त्यसैगरी शनिबार जितपुर बाराको रारा चप्पल उद्योगले वीरगञ्जका पत्रकार ओमप्रकाश खनाल मार्फत 144 जोर चप्पल विद्यालयमा पठाएको थियो। विद्यार्थीलाई उपलब्ध गराइएको जुत्ता चप्पलमा झन्कार चप्पलबाट 144 जोर, म्याजिक चप्पलबाट 120 जोर र एप्पल सुबाट 132 स्कुल जुत्ता र तारा सप्लायर्सबाट 144 पिस मोजा गरी करिब 1 लाख बराबरको सामग्री वितरण गरिएको नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी सङ्घका अध्यक्ष विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो।
हामी बाँकेको हुलिया क्षेत्रमा छौँ र हुलिया क्षेत्रमा जनता आधारभूत मावि विद्यालयमा जुत्ता चप्पल व्यवसायी सङ्घले एउटा विद्यालयमा चाहिँ बच्चाहरूलाई जुत्ता चप्पल वितरण गरेको छ र उहाँहरूको यो प्रेरणा कसरी आयो र यो प्रेरणाको माध्यम के हो र उहाँले मात्र एउटा सञ्चार माध्यमबाट जानकारी पाएर मात्र गरेको हो कि उहाँहरूमा यसको प्रेरणा लगायत यो लगायत ठाउँमा उहाँले त्यस्तो अभियान गरिरहनु भएको छ, त्यो विषयमा हामीसँग हुनुहुन्छ जुत्ता व्यवसायी सङ्घका अध्यक्षजी। तपाईँको नाम के?
मेरो नाम विष्णु प्रसाद श्रेष्ठ।
अनि यो तपाईँले यो प्रेरणा कसरी मिल्यो यो ठाउँको बारेमा र यसलाई चाहिँ वितरण गर्दा कि कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
अब प्रेरणा कसरी मिल्यो भन्दा हामीले हाम्रो संस्थाले योभन्दा विगतमा पनि यस्ता सानातिना सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। यसलाई हामी त्यसैको निरन्तरता स्वरूप पनि लिएका छौँ। र यो हामीले अन्नपूर्ण पोस्टमा एउटा न्युज निक्लेको थियो, होलियाका बालबालिकाहरू खाली खुट्टा गिटी भएको बाटोमा खाली खुट्टा स्कुल जाने भनेर न्युज निस्केको थियो। र त्यो हेरिसकेपछि हामी जुत्ता चप्पल व्यवसाय गरेर बस्ने हामी व्यवसायी साथीहरू सल्लाह गऱ्यौँ र हामीले चाहिँ त्यो स्कुलमा केही गर्नुपर्छ। हामीले यत्रो वर्षदेखि नेपालगञ्जमा व्यवसाय गरेर बसेको जुत्ता चप्पलकै र त्यहाँनिर खाली खुट्टा बालबालिका गइरहेका छन् भने त्यसमा हाम्रो केही हातेमालो गरेर त्यसमा हामीले केही सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ हामीले यो कार्य गरेका हौँ।
अनि कति बच्चालाई चाहिँ तपाईँहरूले वितरण गर्नुभएको छ?
हामीले अब यहाँ स्कुलमा हामी केही दिन अगाडि आएर बुझेर पनि गएका थियौँ। त्यसमा चाहिँ बाल विकासमा अध्ययन गरेका 127 जना विद्यार्थीहरू हामीले जानकारी पाएका थियौँ र त्यसमा हामीले 132 जोर जुत्ता मोजा, 144 जोर चप्पल, फेरि 120 जोर अर्को एउटा इभा चप्पल भन्ने र हामीले यहाँ बाल विकासका विद्यार्थीहरू बस्ने कोठामा तल यो चिसो मौसम आएको अवस्थामा अलिकति म्याटको चाहिँ अभाव देखेको हुनाले हामीले म्याट पनि एक रोल म्याट पनि ल्याएका छौँ।
अनि तपाईँले राज्यलाई र स्थानीय निकायलाई के सन्देश दिन चाहनुहुन्छ कि यस्तो अभियान यो एउटाले गरेर हुँदैन, सबैले गर्नुपर्छ। यो अभियानले एउटाले यो आज तपाईँले बाँड्नुभयो, 3 महिना चल्ला, 4 महिना चल्ला, त्योभन्दा बढी त जाँदैन। त्यसको विकल्प का बारेमा हामीले थुप्रै यहाँ दर्शक मित्रहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले आफ्नो माध्यम यो गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। अनि त्यसमा तपाईँको भनाइ के छ?
मेरो विचारमा एक नम्बरमा गर्नुपर्ने त गभर्मेन्टले नै हो। गभर्मेन्टले भनेको अहिलेको अब गभर्मेन्ट पनि एकदम पावरफुल गभर्मेन्ट छ। यस्ता विद्यालयहरूलाई बालबालिका यस्ता विद्यालयमा अध्ययनरत बालबालिकालाई गभर्मेन्टले नै गर्ने हो र स्थानीय निकाय गभर्मेन्टको अलिकति सहयोग अथवा भनौँ कि नपुगेको अवस्थामा हामी सहयोगी संस्थाहरू, हामीभन्दा धेरै ठुला ठुला संस्थाहरू छन्। हाम्रो कुनै ठुलो संस्था पनि होइन, एउटा आफ्नै व्यवसाय गरेर बस्ने हामी व्यापारी हौँ, व्यापारीहरूको एउटा समूह हो हाम्रो। हामीले पनि अब अलिकति स्थानीय निकायहरूले ख्याल पुर्याउन नसकेका विद्यालयहरू जहाँनिर विपन्न वर्गका बालबालिकाहरू पढिरहेका छन्, केही गरौँ भन्ने उद्देश्यले हामी जस्तो संस्थाहरू आउनुपर्छ र हामीले यहाँ कार्य गरेका छौँ। मलाई लाग्छ यस्ता न्युजहरू सुनेर हामीभन्दा अरू तपाईँको अरू विभिन्न गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरू, ठुला ठुला सङ्घ संस्थाहरू, उनीहरूको पनि नजर जाओस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद। हामीसँग अर्को व्यवसायी हुनुहुन्छ र उहाँले आज नेपाल यो बाँके जिल्लाको होलियामा आएर विद्यालयमा बच्चाहरूलाई जुत्ता चप्पल वितरणमा उहाँको पनि एउटा भूमिका चाहिँ मध्यस्थताकर्ता पनि हुनुहुन्छ। कस्तो लागेछ तपाईँलाई? के नाम पर्यो तपाईँको?
हजुर, मेरो एमपी पोखरेल। अनि अब मलाई अति नै खुसी लागेको छ। सबभन्दा पहिला मैले भन्न चाहन्छु हाम्रो जीटिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो यस्तो प्रकारको एउटा चाहिँ सामाजिक काममा चाहिँ सँगसँगै आएर यसरी मिडिया पार्टनरको रूपमा रहेर काम गर्नुभयो। सबभन्दा पहिला हजुरलाई धन्यवाद र हाम्रो क्यामराम्यान उहाँलाई धन्यवाद र हाम्रो सम्पूर्ण टिभी च्यानललाई धन्यवाद। र अहिले अत्याधिक महसुस एउटा खुसीको महसुस छ हाम्रो जुत्ता व्यवसायी सङ्घ नेपालगञ्जको तर्फबाट यसरी कार्यक्रम गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। र यो कसरी हामीले गर्नलाई अवधारणा गऱ्यौँ भन्दा सबैभन्दा पहिला मिडियामा निस्केको कारणले अन्नपूर्ण पोस्टबाट हाम्रो उपसम्पादकज्यू लाग्छ मलाई शङ्कर खनालज्यूको पहिलो पत्रिकामा निस्केको त्यो कारणले गर्दा हामीले हाम्रो जुत्ता व्यवसायी सङ्घमा यस्तो कुराहरू पनि गऱ्यौँ ताकि हाम्रो जुत्ता व्यवसायी सङ्घ नेपालगञ्जले विगत केही वर्षदेखि दिन दुखी गरिबहरूको लागि निकै ठुलो सानो सहयोग आफ्नो संस्थाले सक्ने एउटा चाहिँ सहयोग गरी पनि रहेको छ।
सकिन आँट्यो, आउँदैछु। हजुर हजुर, सकिन आँट्यो, हिँड्न लाग्यो।
जस्तै हामीले गएको समयमा पनि हाम्रो नीलसागर वृद्धाश्रममा चाहिँ एक प्रकारको तिजको दर खुवाउने कार्यक्रम भयो।
ए त्यही बाटो माथिबाट आउँछ, त्यसै बाटो अगाडि नै।
त्योभन्दा अगाडि पनि हामीले यो घरबारी टोल 2 श्री राष्ट्रिय आधारभूत विद्यालय घरबारी टोल 2, त्यसलाई भुरी स्कुल पनि भनिन्छ, गएको टाइममा हामीले तिजकै दर खुवाउने त्यहाँको दुखी अनाथ बालबालिकाहरू जसले खान सक्नेले त घरमा खान्छ, खान नसक्नेले हेरेर आँसु चुहाउने बेगर अरू उनीहरूसँग विकल्प नभएको कारणले हाम्रो संस्थाले त्यो चाहिँ गरेको छ। अरू संस्था जस्तो होटलमा गएर सेमिनार गोष्ठी गरेर लाखौँ रुपियाँ खर्च गरेर एउटा समाजमा सहयोगको भावनाको म्यासेज मात्रै दिन्छ भने हामी त्यो सबै छोडेर एक्स्ट्रा र भिन्न कार्यक्रम गर्ने लक्ष्यका साथ हाम्रो जुत्ता व्यवसायी सङ्घ अगाडि आएको छ। र यसमा चाहिँ अहिलेको यो होलियाको चाहिँ जुन अहिले स्कुलको श्री जनता आधारभूत विद्यालयको लागि यो आउनुको प्रमुख भूमिका अन्नपूर्ण पोस्टको ब्रोडकास्टिङ, त्यस पछाडि हामीलाई चाहिँ यो IHRC हाम्रो यो संस्थाले सबैभन्दा ठुलो भूमिका खेलेको र हामीसँग सहकार्य गरेको, हामीसँग अति नजिकबाट कोअर्डिनेट गरेको र यसमा मुख्य पात्र सिङ्गो IHRC संस्थामा एउटा प्रमुख व्यक्तिले महत्त्वपूर्ण भूमिका खेल्नुभएको हो, उहाँ हो रविन्द्र गेवालीज्यू। र सँगसँगै उहाँसँग चाहिँ हाम्रो कानुनको तर्फबाट चाहिँ अधिवक्ता पनि हुनुहुन्छ हाम्रो श्री विश्वजित तिवारीज्यू। र सबैभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो विश्वजित तिवारीजी र IHRC लगायत हाम्रो नागरिक समाजको प्रमुख महत्त्वपूर्ण व्यक्ति हाम्रो रविन्द्र गेवालीजी र सँगसँगै हाम्रो नेपालगञ्जको एउटा राजनीतिज्ञ र समाजसेवी र अति यो सामाजिक अभियन्तालाई अगाडि बढाउनको लागि अत्याधिक मन र चाहना शक्तिले लाग्ने व्यक्ति हुनुहुन्छ पर्निल सिंह हमालज्यू। पर्निल सिंह हमालज्यू, रविन्द्र गेवालजी, विश्वजित तिवारीजी, यी तीनवटा मुख्य पात्रको कारणले गर्दा हामी आज यो ठाउँमा आएर यसरी
अनि तपाईँ यहाँ आउँदाखेरि कस्तो लागेछ?
अगाडि बढाउन लाग्यौँ।
यो यहाँको वातावरण हेर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
यहाँको वातावरण हिलोमा कमल फुलेको छ, तर त्यो कमललाई चाहिँ हामीले चिन्ने प्रयत्न चाहिँ हाम्रो सरकार निकायहरूले गर्नलाई अलिकति अग्रसर नभएको हो कि जस्तो मलाई अनुभव भएको छ।
अनि के भन्न चाहनुहुन्छ त्यो अनुभूति नगर्ने निकायलाई?
अब यी अनुभूति नगर्ने निकायहरूलाई एकपटक सकेसम्म बाहिर हामी आँखा लाउनुभन्दा हाम्रै क्षेत्र र हाम्रो वार्डहरूलाई पहिला हामीले नजर लगाउँ, त्यहाँबाट विकास सुरु गरौँ, त्यसपछि बल्ल हामी अन्यत्र लागौँ। हामी भ्रमण अवलोकन भ्रमण भनेर विभिन्न ठाउँ घुम्छौँ, त्योभन्दा पहिला आफ्नो क्षेत्र र एरिया घुमौँ, कहाँनिर के चिजको कमी छ त्यसलाई पदपूर्ति गरौँ। सबै कुरा हाम्रो क्षेत्रमा कम्प्लिट छ यस भनेपछि बल्ल अरू के के गर्नलाई आवश्यकता छ भनेर बल्ल अवलोकन भ्रमण लागौँ। पहिला आफ्नो गाउँ अवलोकन गरौँ अनि बल्ल बाहिर लागौँ भन्न मैले एउटा सानो एउटा सल्लाह सुझाव दिन चाहन्छु।
बाल विकासका लागि 5वटा छुट्टै कक्षा कोठा भए तापनि बस्ने डेस्क बेन्चको अभाव रहेको छ। सङ्घका सदस्य माधव प्रसाद पोखरेलले सबै कक्षा कोठामा पुग्ने गरी कालो पीफमको एक रोल नै सहयोग गरेको बताउनुभयो। आइतबार विद्यालय परिसरमा औपचारिक कार्यक्रमबीच शिक्षा शाखाका प्रमुख सञ्जय कुमार कर्ण, विद्यालय व्यवस्थापन समितिका कृष्ण गोपाल यादव र प्रधानाध्यापक शिवप्रसाद सापकोटाको उपस्थितिमा जुत्ता, चप्पल र म्याट वितरण गरिएको हो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्ण प्रसाद यादव र प्रधानाध्यापक शिवप्रसाद सापकोटाले जुत्ता चप्पल सहयोग हुँदा विद्यार्थीलाई विद्यालय आउन सजिलो हुने बताउनु भएको छ। कार्यक्रममा विद्यार्थीले खाली खुट्टा पढ्नु परेको बारे समाचार लेखे बापत अन्नपूर्ण पोस्ट दैनिकका उपसम्पादक शङ्कर प्रसाद खनाललाई सम्मान गरिएको थियो। त्यसैगरी सहयोग गर्ने नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी सङ्घका साथै 10 जना पूर्व शिक्षकलाई सम्मान गरिएको थियो। बाल विकासका 127का साथै 1 देखि 8 कक्षासम्म 335 गरी 462 जना विद्यार्थी अध्ययनरत रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 निवासी समाजसेवी प्रणिल सिंह हमाल र सूचना र मानवाधिकार अनुसन्धान केन्द्रको समन्वयमा सो सहयोग सम्पन्न भएको नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी सङ्घका सदस्य तथा सामग्री वितरणका संयोजक MP पोखरेलले बताउनु भएको छ। एक औपचारिक कार्यक्रमको बीच शिक्षा शाखाका प्रमुख सञ्जय कुमार कर्ण, विद्यालय व्यवस्थापन समितिका कृष्ण गोपाल यादव र प्रधानाध्यापक शिवप्रसाद सापकोटाको उपस्थितिमा जुत्ता चप्पल र म्याट वितरण गरिएको थियो। कार्यक्रममा स्थानीय बुद्धिजीवी, नागरिक समाज अगुवा, अधिकारकर्मी, शिक्षक, पत्रकार लगायतको सहभागिता रहेको थियो।